यो ढोल्की पनि झारिसक्यौँ हामी, हेर्न सक्नुहुन्छ। सर लाएर
मजाले झऱ्यो है।
लाएर काम चाहिँ यति भइरहेको छ। बल्ल मेसो आएको जस्तो छ, काम त उट्टी उट्टी छ। फाइनल्ली गाइस हाम्रो काम अन्तिम अन्तिम अवस्थामा भन्दा नि अब भइसकेको अवस्थामा छ, हेर्न सक्नुहुन्छ। यस्तो टाइट छ यो bolt.
Like, subscribe, all notification.
Hello guys, welcome back to my YouTube channel Kushal vlog च्यानलको सबैजनालाई स्वागत अनि दर्शक नमस्ते भन्न चाहन्छु। New day new vlog guys. आज चाहिँ म विशेष कामको भ्लग ल्याउँदैछु। आजको मेरो काम चाहिँ के हो भन्दाखेरि नि गाइस, यो देख्न सक्नुहुन्छ यो टावर, यो मोबाइलको टावर हो। ट्याक्क लाएर यो खोल्नलाई हामी तयारी छौँ। ट्याक्क लाएर यहाँ मेरो अङ्कल हुनुहुन्छ, ट्याक्क दुईजना लाएर।
नहीं मालूम बा, सब वही पर्ची
है हामीले आज अलिकति सुरु गरेको छ एसएम टावर खोल्नलाई। तर यो टावर धेरै अग्लो रहेछ,
हजुर,
अरे वही पर्चिया में बा, हम दूसर कहाँ से टोटल पर्ची है तो उहे बा
पहिलो अनुभव हो यो। 100 फिट 60 मिटर अग्लो रहेछ।
अग्लो रहेछ।
चारो त 2% कुरा 60-60 फिट आएका।
देले बा, वही में लिखल बा कौन बा के कौन। अब हम पढ़ल लिखल तो नहीं बैठी उतना।
यो हामीले चेन पुलीबाट झार्ने सिस्टम बनाइने सिस्टम गराइन्छ हामीले।
हामीले चाहिँ यो चेन पुलीमा चाहिँ पुलीबाट चाहिँ हो यो डब्बा झार्ने सिस्टम गरेको छ।
हाँ,
अनि विशेष गरी यो सेफ्टी बेल्टको लागि के भनिदिनु त अङ्कल?
कौन उजरका डिब्बा में नहीं ना,
हामीले यो सेफ्टी बेल्ट यानि कि यो हर्नेस हो।
ललका में।
हो,
हामीले यो खतरनाक माथि यस्तो दुर्घटना हुन सक्छ, त्यसको लागि यो धेरै काम गर्छ।
हाँ, वही में सब वही में हमरा के उहे सब टोटल पर्ची देलक, वही में सब दवाई ववाई चला के देलक हमरा के, वही में तो कैसे नहीं
धेरै काम हो,
यो हुक छ, हामीले हाम्रो हुकिङ गरेर राख्यौँ भने हामी ढल पनि हामीले यो धेरै बचाउँछ। यसले यहाँ राख्छ
धेरै बच्छ सेफ्टी।
तो पैसा टोटल जोड़ जोड़ के हमरा के उहे देलक ना, दोसर तो हम सब पर्ची लेबे ना कैली,
सेफ्टी धेरै सेफ्टी काम गर्छ।
ल गाइस, फाइनल्ली यही हो।
हमरा दोसर पर्ची लेबे ना, जोड़ के पर्ची मिलल हमरा के देलक उहे ले।
हामी चाहिँ मेरो चाहिँ एक्सपिरियन्स हो, अङ्कलले चाहिँ विदेशमा गरेको एक्सपिरियन्सले गर्दा म यो काम ल्याउन सफल भएको छु। अनि ठ्याक्क लगाएर हामी यो ठेक्का लिएको छ। अब हामी कति दिन लाग्छ गाइस, अब कस्तो हुनेछ हजुरहरू भिडियोमा देखाउने छु, त्यो हेरिदिनु होला। यस्ता यस्ता कामहरू, जोखिमपूर्ण कामहरू राम्रोसँग गर्नु होला, ध्यान दिएर। हामी पनि अब कस्तो हुन्छ, मेरो एक्सपिरियन्स हो फर्स्टचोटि, अब कस्तो हुन्छ माथिको काम हजुरहरूलाई देखाउने छु। भिडियो हेर्नु होला अन्तिमसम्म। भिडियो मन पऱ्यो भने मेरो भिडियोलाई लाइक कमेन्ट साथै च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है त। यो चाहिँ भैरुवा हो गाइस, भैरुवा चोकमा यहाँ चाहिँ घर उपरी छतमाको टावर हो यो चाहिँ। सर देख्न सक्नुहुनेछ। यति देख्दा मात्र होचो छ गाइस, गर्दा र चढ्दा कति अग्लो छ। 160 मिटरको 100 फिट हेर्न सक्नुहुनेछ। हामी चाहिँ त्यो पूर्व तयारी भइसकेको छ, डोरी सोरी फिजालेर ट्याक्क लगाएर हामी चेन पुल अब त्यो लगेर हामी माथि चढ्ने तर्खरमा छौँ। फाइनल्ली अब माथि चढ्दैछु, सर देख्न सक्नुहुन्छ। यो बराङबाट चढ्दैछु म माथि। ट्याक्क लगाएर काम चाहिँ यति भइरहेको छ। बल्ल मेसो आएको जस्तो छ, काम त उट्टी उट्टी छ। हामी तलबाट यहाँसम्म आइयो, हेर्न सक्नुहुन्छ। ट्याक्क लगाएर मेरो अङ्कल चाहिँ माथि हुनुहुन्छ, सेफ्टी बेल्ट तयार गर्दै हुनुहुन्छ। सर र यहाँबाट देखिने भ्यू भैरवा साइड लुम्बिनी हेर्न सक्नुहुन्छ। सर र अब हामी यो डब्बाले झार्छौँ, देख्न सक्नुहुनेछ। हामी डोरी पनि यहाँ बाँधिसकेको छौँ टक्क लगाएर। अब हामी यो डब्बाले झार्दैछौँ, यो 60-70 केजीको डब्बा। ट्याक्क यो झारेपछि अलि सहज हुन्छ हामीलाई, अलि सजिलो। ट्याक्क तिनवटा छ यसको डब्बा, त्यहाँ हेर्न सक्नुहुन्छ। सर लगाएर यहाँ चाहिँ अङ्कल बसिराख्नु भएको छ, म चाहिँ यहाँ छु गाइस। यस्तै छ हौ गाइस हाम्रो काम, विदेशको जस्तो छ नेपालमा पनि। त्यो ढोल्की पनि झारिसक्यौँ हामी, हेर्न सक्नुहुन्छ। सर लाएर
मजाले झऱ्यो है।
यहाँको ढोल्की हो गाइस।
मान्छे म भन्छु त्यस्तो गर, त्यही भएर तिमीले रोकियो क्या। अब त्यस्तो तिमीले फसाएर राखेको थियो नि, सम्हाल्न सक्छ। त्यसैले त्यसमा पेट फसाइदियो भने, त्यसमा फसायो भने केही हुँदैन।
तल एकजना मान्छे हुनुहुन्छ, तल एकजना मान्छे हुनुहुन्छ। ल है गाइस, रिक्सको काम छ तल, ल हेर्न सक्नुहुन्छ।
तान है ढोलाई, तान ओलाई, ढोल्कीलाई ओटा तान
ट्याक्क लगाएर तल गाडीहरू हिँडिसक्यो।
तान ओटा।
गाइज एउटा चाहिँ भुइँमा झरिसकेको छ है। ल है, हेलो गाइज, गुड मर्निङ है त। हाम्रो अब डे सुरु भइसकेको छ, हाम्रो 2 दिनको काम हो। अब चाहिँ आज के को काम हुन्छ, हिजोको कामहरू तपाईँहरू देख्न सक्नुहुनेछ। ल हिजोको काम यति, यो झारियो, त्यसपछि यो झारियो, टक्क लाएर यो झारियो, यो हिजोको काम यति हो गाइज हाम्रो। अब चाहिँ हामी माथि चढ्न सुरु गर्छौँ। हाम्रो गाइजहरू हुनुहुन्छ त्यहाँ।
ल त गाइस, फाइनल्ली हामी अङ्कल र म मिलेर माथिको हेक्सा प्लेटले काट्दैछौँ। ल त गाइस, फाइनल्ली हामी प्लेट तल झार्दैछौँ। सर देख्न सक्नुहुन्छ यो भैरवा बजारको यो मेन रोड हो। त्यसपछि यता देख्न सक्नुहुन्छ सर लाएर वायरिङका कालो पाइपहरू। ल है गाइस, यस्तो अप्ठ्यारो छ दुईजनाले सर झारेर प्लेट झार्दैछौँ डोरीबाट। हेर्न सक्नुहुन्छ जोखिमपूर्ण छ गाइस काम। यो डोरी चुट्यो भने जान्छ तल बाटोमा। ओ my God, उफ्रियो त। अब यसले बिस्तारै बिस्तारै झार्दैछौँ। सो गाइस हामी ल गाइस झारिरहेछ। अब अन्तिम अन्तिम अवस्थामा आइसक्नु लाग्यो। भारी छ गाइस प्लेट, फलामको प्लेट हो। हेर्दा हेर्दा हल्का देखिन्छ तर भारी छ गाइस।
ए गाइस फाइनल्ली एउटा सिडी झारियो, दुई तलसम्मको सिडी हेर्न सक्नुहुन्छ। बडा मुस्किलले यहाँ छ यो जोइनिङ सर लाएर हेर्न सक्नुहुन्छ। यहाँबाट सर गिर्दै
पकड़ के हमारे खींच के मिल रहा
यहाँ गाइस। अझ यो खोल्न गाह्रो छ गाइस, यो खोल्नलाई टक्क लाएर हेर्न सक्नुहुन्छ है त।
भारी है वो खर्च तो ना तो
ओ गाइस यस्तै छ। ओ
पहले का सुता दा तो अपना और खींचो खींचो अलिया टेढ़ा करा कि
म चाहिँ अब काम सुरु गर्न लागेको गाइस, हेर्न सक्नुहुन्छ। म सेफ्टी बेल्ट लाएर तयारी भइसक्यो फाइनल्ली, तर हेर्न सक्नुहुन्छ। अब चाहिँ म यहाँ माथि जाँदैछु सर लाएर। हाम्रो 7 दिनको काम चाहिँ यति भइरहेछ गाइस, हेर्न सक्नुहुन्छ। मसँग काम गर्दा हुनुहुन्छ हाई गर्नु। त्यसपछि सर लाएर एउटा भर्याङ झरेछ गाइस, यहाँ एउटा भर्याङ। त्यसपछि यो यहाँ छ यी गाइस, हाम्रो 7 दिनको काम। नटहरू भुइँभरि छ, दुईवटा ड्रम यहाँ छ, तारको पाइपहरू। अब चाहिँ हामी जाँदैछौँ सर्लक्क लाएर। यहाँ आजको हाम्रो काम कति हुन्छ, यो 7 दिनको काम है गाइस, हेर्न सक्नुहुन्छ। अब लगभग 5-6 दिनको काम छ। हेर्न जति सजिलो देख्दा देखिन्छ तर यो गर्न त्यति नै गाह्रो छ गाइस। एकदम यसको एउटा एउटा नट खोल्नुपर्छ र एउटा एउटा एङ्गल छुटाउनुपर्छ, त्यस कारणले टाइम लाग्ने गर्छ। ल है गाइस, यसरी झार्दैछौँ हामी पिल्लर। अब चाहिँ एउटा बाँकी रह्यो। सर लाएर यसरी टक्क लाएर तल तान्दै हुनुहुन्छ।
फाइनल्ली गाइस हाम्रो काम चाहिँ यति भइरहेको छ होला है, हेर्न सक्नुहुन्छ। आज 8-9 दिन, 8 दिनको काम हो गाइस, 9 दिनको काम हो। टक्क लगाएर हेर्न सक्नुहुन्छ। अब चाहिँ यो खम्बा बाँकी छ गाइस, यो खम्बा झारेपछि हाम्रो दुई तला बाँकी रहन्छ। अब यसपछि यहाँ हेर्न सक्नुहुन्छ तलको छत भुइँ पनि नजिकै आइसक्यो। टक्क लगाएर हेर्न सक्नुहुन्छ है। हामीले खोल्नु पर्ने अब यो गाइस ट्याक्क लगाएर त्यहाँ नट खोलिसकेको छन्, एउटा नट मात्र लागेको छ टक्क लगाएर। अनि एउटा यो सिँढी छ बर्याङ सर लाएर यस्तो छ हौ गाइस काम चाहिँ हेर्न सक्नुहुन्छ। अझै भइएको छैन काम, यस्तै गाइस झुम्मी झुम्मी काम गर्नु परेछ। आज चाहिँ डेट 10, यानि कि आज काम गरेको 10 दिन भइसक्यो। 10 दिनको काम हाम्रो हेर्न सक्नुहुन्छ सर लाएर। गाइस हामी अब यही एक तला मात्र छ खोल्नलाई। अनि यो खम्बा हो, यो सिँढी चाहिँ खोलिसकेको छ। हामी चाहिँ अब फाइनल्ली भुइँमा आइसकेको छौँ, हेर्न सक्नुहुन्छ। अब यो खम्बा, यो चारवटा खम्बा झारेपछि हामी तल यो खम्बातिर जान्छौँ। फाइनल्ली गाइस हाम्रो काम अन्तिम अन्तिम अवस्थामा भन्दा नि अब भइसकेको अवस्थामा छ, हेर्न सक्नुहुन्छ। यस्तो टाइट छ यो बोल्ट, 34को बोल्ट हो गाइस, यति टाइट। यो सलाई रिन्चीले खोल्नु परेछ। आउँदै थाक्नुभयो, पसिना पसिना भयो। हामीले 4-3वटा खोलिसकेको छौँ। सर लाएर यहाँ खोलेको चाहिँ त्यहाँ छ। अब यही अन्तिम अवस्थामा छ गाइस। फाइनल्ली हाम्रो काम भइसकेको छ। फाइनल्ली म अप्ठ्यारो डेन्जर काम, म यो काम सक्सेस गर्न तयार भएको छु। हेर्न सक्नुहुन्छ ट्याक्क लाएर यो काम 10 दिनभित्र पुरै खोलेर पनि सकिसकेको छ। हेर्न सक्नुहुन्छ सर लाएर गाइस यहाँ माथि थियो, अहिले चाहिँ यस्तो नाङ्गै छ। अब यो थोरै सामानहरू भोलि झार्छन्, केही सामानहरू गइसकेको छ, अब यिनी छ। अब ट्याक्क लाएर यी गाइस काम अब ट्याक्कै टाइममै भ्याइयो, भ्याएर हामी यसरी बसिरहेको छौँ। अब 5 बज्न लागिसक्यो ट्याक्क लाएर। गाइस यही हो आजसम्मको भिडियो कस्तो लाग्यो, भिडियोलाई लाइक कमेन्ट साथै मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला, ताकि यस्ता यस्ता भिडियो हजुरहरू सामु म ल्याउने प्रयास गर्नेछु है त। नेक्स्ट भ्लगमा भेटौँला।
Thank you for watching. For more update, subscribe to my channel. Like or comment, share.